फर्सी नेटवर्क हेर्न कै लागि।
मैले मेरो नम्बर दिइनँ कि घरको ल्यान्डलाइन नम्बर दिएँ क्या। मम्मीले कहाँ हुन्छ त्यो पहिल्यै मोबाइल लिने बेलामै के अरे आफ्नो मोबाइल नम्बर चाहिँ अब नचिनेको मान्छेलाई नदे है भनेर भन्नुभएको थियो कि, बिचरा म सोझी है, अनि ल्यान्डलाइन नम्बर दिएको थिएँ है।
आफूले हेरिया छैन, अरूले जसुकै हेरोस् होइन। पुलिसको रोल दिएको छु, निहुरे निहुरै डायलग भने हो नि, जे लेखिया छ त्यही भन्नुपर्छ भन्ने छैन कमेडीमा। सेन्स कथा बुझ्नु पर्यो, मेरो क्यारेक्टर के हो भनेर बुझ्नु पर्यो, त्यसको मिजाज। पुलिसले कसरी बोल्छ, ए बढी कुरो गर्छस्, थर्काइहाल्नु पर्यो नि। हजुरलाई कहाँ देख्या रे भनेर भन्छन्। ए बाबु उहाँ बहिनीलाई चस्मा देऊ त। किन त्यसो भन्नुभयो? यहीँ अगाडि देखिराख्नु भएको छ, कहाँ देखा भन्नुहुन्छ। अनि पावरवाला चस्मा लाउनुहोस्, अनि ठ्याक्कै यहाँ देख्यो भने देखिन्छ। राजाराम दाईको गर्लफ्रेन्ड साँच्ची भन्ने हो भने अब दर्शकहरूले पनि थाहा पाउनु है, ऊ पनि कुमारी हो नि, बिहे गरिसक्यो, अब पौडेलसितै हो। अहिले त छैन, यिनी विवाह गरेर गइन् पोखरै, त्यसपछि त
लिनै जान्नुपर्ने भयो क्या फेरि?
यिनै जान्न पर्ने भयो।
म फेरि 25-26 वर्ष भनेर लाउनु भयो कि फेरि 6 महिना।
6 महिना घटाइदिएँ त ल भइगयो नि त। पहिला पहिला हामी महोत्सवमा जाँदाखेरि त्यहाँको आयोजक फुलमाला गुच्छा लिएर गेटमा बसेर 4जना पुलिस लगाएर ए बाटो छोड्नु बाटो छोड्नु बाटो छोड्नु भन्दै स्टेजसम्म पुर्याउँथ्यो।
अल्कोहलिक चिजहरू ड्रिङ्क्स गर्दिनँ होइन अङ्कल।
ए अल्कोहलिक भन न,
अनि त्यहाँबाट
या के
भिडन्त होला यहाँ फेरि।
झगडा गर्न लाग्यो?
ओके, झगडा गर्ने अङ्कल।
सुरक्षाकर्मी आइसक्यो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको लागि दुईजना स्पेसल गेस्ट हुनुहुन्छ, जसको प्रोमो पनि तपाईँले हेरिसक्नु भएको छ र टाइटलमा पनि थाहा पाइसक्नु भयो होला आज को हुनुहुन्छ भनेर। हामीसँग कुराकानीको लागि हुनुहुन्छ अभिनेत्री स्वस्तिका लामिछाने र हास्य कलाकार। तपाईँलाई के भन्ने, हास्य कलाकार भन्ने कि अभिनेत्री मात्रै
हास्य कलाकार, अभिनेत्री भन्दा पनि हास्य कलाकार, टेलिसिरियलबाट नै आफ्नो नाम आएको भएर चाहिँ म हास्य कलाकार भन्न रुचाउँछु।
है? र उतापट्टि चाहिँ हाम्रो एकदम इस्टाब्लिस भइसक्नु भएको कलाकार हुनुहुन्छ शिवहरि बैरागी नेपाल, समानुपातिक है। एकदमै समानुपातिक भन्दा खुसी लाग्छ कि आफ्नो ओरिजिनल नाम भन्दा खुसी लाग्छ हजुरलाई?
जे भन्दा नि कमाएको नाउँ हो समानुपातिक भने, अब शिवहरि नेपाल भने बाले राखिदिए नाउँ हो,
बैरागी चाहिँ कसले राख्थ्यो फेरि?
बैरागी त आफू खुसीले राखे।
किन यस्तो जहिले पनि हाँसिरहने हुन्छ नि, खुसी भइरहने मान्छेले त्यो बिचमा चाहिँ बैरागी भनेर त्यो अलिकति सेन्टी भाइब्स चाहिँ किन लिएर आउनुभएको नाममा?
विपरीत देश पनि विपरीत दिशातिर दौडिरहेको छ, नेताले नि राम्रो गर्छु भनेर नराम्रो गरिरहेको छ, भ्रष्टाचार निर्मूल पार्छु भनेर भित्रभित्रै खाइरहेको छ। त्यस्तै म बैरागी जस्तो छैन, बैरागी लेखेँ के हो त्यो उल्टो छ, म पनि उल्टो
तर ठ्याक्कै उल्टो छ होइन त त्यो? त्यसो भए
त छैन,
उल्टै चाहिँ छैन, म नाम चाहिँ त्यसरी राखिदिए हो।
ए उल्टो जन्मिनु भएको त होइन?
उल्टो त खोइ जन्मिया बेला आफूलाई यादै भएन
कतिजना त उल्टो पनि जन्मिन्छ अरे कि, एकदम
होला। अब त्यो अब आमालाई सोध्नुपर्छ। हजुर
थाहा हुँदैन। ओके, र तपाईँहरू दुईजना चाहिँ कुराकानीको लागि हुनुहुन्छ। फेरि दर्शकलाई चाहिँ हुन्छ नि यिनीहरू दुईजनाको चाहिँ कस्तो किसिमको कनेक्सन छ भन्ने पनि हुन्छ नि एउटा प्रश्न उब्जिसकेको हुनसक्छ।
हजुर हजुर,
त्यो कनेक्सन चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले नै हाम्रो स्वस्तिकालाई चाहिँ इन्डस्ट्रीमा इन्ट्री गराउनलाई चाहिँ हेल्प गर्नुभएको थियो अरे।
खोइ उनी के भन्छन्, उनले भन्नुपर्छ।
के भन्छन् उनी?
अब मलाई त के थाहा होइन, मैले त धेरैजनालाई त्यस्तो यो लाइनमा ल्याएको हो, तर कोही कोहीले चाहिँ पछि गएपछि अलि आफू ठुलो भएपछि बिर्सिन्छन्, ए अँ हो ऊ पनि हो भने जस्तो नि गर्छन्, ए अँ अलिअलि चिन्छु भने जस्तो नि गर्छन्।
अपर्च्युनिटी दिएको छु होइन।
अब उहाँ के भन्नुहुन्छ?
उहाँ के भन्नुहुन्छ?
म त अलिअलि होइन, धेरै नै चिन्छु होइन। खास गरी के भएको भन्दाखेरि फर्स्ट हाम्रो कसरी ऊ भयो होइन अङ्कल, चिनजान कसरी भयो भन्दाखेरि चाहिँ मैले आफ्टर एसएलसी एङ्करिङ ट्रेनिङ गरिसकेपछि होइन, हाम्रै घर स्वयम्भू 5 धाराबाट तल एउटा क्रिस्टल एकाडेमी स्कुलमा चाहिँ एङ्करिङ निःशुल्क स्वास्थ्य शिविर थियो।
चिनजान चाहिँ कसरी भएको थियो?
अनि त्यो निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ उहाँले उहाँको हस्पिटलबाट चाहिँ औषधिहरू लिएर जानुभयो रहेछ। त्यहाँ म एङ्करिङ गरिरहेको थिएँ। अनि मलाई त्यतिखेर अङ्कल आउनुभएको छ भन्ने मलाई थाहा पनि थिएन होइन। अब अहिले जस्तो चिन्न त देखेको पनि थिइनँ कि, पछि मात्र जब मैले एङ्करिङ त्यहाँ सिकेँ, के अरे भने मतलब त्यहाँनिर
चिन्न त चिन्नुहुन्थ्यो नि उहाँलाई? त्यो प्रोग्राम चलाउनु भयो
प्रोग्राम सकिसकेपछि अनि बल्ल मम्मीले त्यहाँ हेर त जिरे खुर्सानीको अङ्कल आउनुभएको छ समानुपातिक भनेर भन्नुभएर देखेको, नत्र मैले यतिखेरको टाइममा हो भने चाहिँ पुरा होइन प्रोग्राममा आइसकेपछि गेस्टहरूलाई आसन ग्रहण गराउनु पर्छ नि त, त्यतिखेर मैले आसन ग्रहण गराउँथेँ होला, त्यो नदेखेर मैले गराइनँ क्या त्यो पनि। अहिले चाहिँ आफूलाई कस्तो फिल हुन्छ होइन। अनि त्यही बेलामा अङ्कलसँग भेट भयो अनि मम्मीले भन्नुभयो क्या त्यहाँ अङ्कल जिरे खुर्सानीमा खेल्ने समानुपातिक आउनुभएछ भनेर भन्नुभयो। अनि म आफै गएर बोलेँ क्या, अङ्कलसँग गएर बोलेँ। अनि बोलिसकेपछि मलाई पनि इन्ट्रेस्ट छ भन्ने टाइपको कुरा गरेँ होइन मैले। अनि एक्टिङमा अनि ल तेरो नम्बर they न त भनेर भन्नुभयो होइन।
एक्टिङमा चाहिँ
अनि त्यतिखेर बल्ल भर्खर भर्खर मोबाइल लिइरहेको थिएँ, अब 11मा पढ्दै थिएँ होइन। अनि भर्खर भर्खर मोबाइल लिएको थिएँ। अनि मैले मेरो नम्बर दिइनँ कि घरको ल्यान्डलाइन नम्बर दिएँ क्या। मम्मीले कहाँ हुन्छ त्यो पहिल्यै मोबाइल लिने बेलामै के अरे आफ्नो मोबाइल नम्बर चाहिँ अब नचिनेको मान्छेलाई नदे है भनेर भन्नुभएको थियो कि, बिचरा म सोझी है। अनि ल्यान्डलाइन नम्बर दिएको थिएँ है।
अझ
रमाइलो छ जस्तो छ यो प्रसङ्ग।
अझ किन होइन, अब यो नानी त्यो बेला रातो रातो साडी लगाएर आएको थियो, सर्लक्क पर्या ज्यान है, सर्लक्क पर्या ज्यान, खिरिली कोका कोला जस्ती यी नानीदेखि होइन यिनले इन्डस्ट्रीमा लागिन् भने यिनले केही गर्न सक्छिन् भन्ने मेरै मनमा पलाएको हो, म इन्ट्रेस्टेड छु भनेर यिनले भने होइन।
अहिले पो मोटा हो त।
अनि त्यस्तो भनिनौ, त्यस्तो केही इन्ट्रेस्टेड छेउ भने सम्पर्कमा यसो रहिराख, काहीँ भयो भने म चाहिँ सिफारिस गर्छु तिमीलाई भनेर आएँ।
भनिनँ मैले? ए
नम्बर माया दिनन्। अनि त्यसपछि घरको नम्बर पनि लगभग दिन् कि दिनन्, अनि दिनु होला।
दिएँ घरको नम्बर,
अनि मेरो एउटा समीर जोशी भन्ने साथी थियो स्वास्थ्य शिविरको आयोजक मध्येको, ऊ मार्फत चाहिँ एकचोटि मलाई सम्पर्क गर भनिदेऊ न समीर भनी, त्यसपछि मात्र उनले फोन गरेर सम्पर्क भएर अनि त्यसपछि त्यो बेला गाई जात्रे भिसिडी निकालिरहेको थियो, निरजहरू गोपाल फिस्टेहरू त्यो सुटिङमा लिएर गएँ।
मैले फोन गरेको।
त्यसपछि हर्के हल्दारमा एकछिन गराएँ गोदावरी लगाएर, त्यसपछि मात्र जिरे खुर्सानीमा खेलेकी हुन्। अब हास्य कलाकारै भनेर रुचाउँछु भन्नु चाहिँ हास्य कलाकार चाहिँ होइनन् उनी, कलाकार हुन्, नायिका नि हुन् है। हास्य कलाकार हुनलाई धेरै पर्छ, मजाले हँसाउनु पर्छ, हँसाउनलाई नि जे पाए त्यही भनेर हँसाएर नि भएन, मात्र कलाकार हुँ भनेर भन्नुपर्छ।
स्ट्रगल गर्नुपर्छ अझै भएन।
यो चाहिँ गुरुको सुझाव हो है फेरि तपाईँलाई यताबाट आइसक्यो।
पक्कै पनि होइन।
म हास्य कलाकार स्वस्तिका लामिछाने भनिन् भने त्यहाँ अलिक पूर्णता पाउँदैन।
किन भन्दाखेरि हो, किन हास्य कलाकार भनेको अङ्कलहरू अब जो चाहिँ स्ट्यान्डअप कमेडी होइन, जसले चाहिँ अब अन the spot हँसाउन सक्नुहुन्छ होइन।
हँसाउन सक्नु
अनि अब हामी त एउटा पर्दामा कसैले स्क्रिप्ट दिएकोमा पन्चिङहरूले हँसाउने डायलग।
डाइलग, अरूले दिएको डाइलग बोल्ने हो होइन, त्यो भएपछि के अरे एक्ट्रेस चाहिँ भन्न मिल्यो।
ओहो,
जस्तो कस्तो हुन्छ भने आफूले ल्याइसकेको चेलीले चाहिँ हुन्छ नि राम्रै गरोस् हुन्छ, अलिकति अघि बढोस् भन्ने नै सोचिरहेको हुन्छ सबैजनाले, तर कहिलेकाहीँ त्यो किसिमको रिजल्ट मिलिरहेको पनि हुँदैन। तपाईँले चाहिँ हुन्छ नि स्वस्तिकाबाट कस्तो किसिमको अपेक्षा राख्नु भएको थियो र उसले चाहिँ कस्तो गरिरहेछ जस्तो लाग्छ अहिले?
उसले राम्रो गर्ने नै हो, गर्दै पनि थिइन्, तर यो लाइन अलिकति जिगज्याग छ। दुईटामा एउटामा सहनायिका गरिन्, एउटामा मेन नायिका नै गरिन्। अभिजालो फिल्मको मेन नायिका हुन्, अनि सुनपानीको सहनायिका हुन्। दुइटै मैले फिल्म हेरेँ। उनले
र वडा नम्बर 6 पनि गरे जस्तो लाग्छ।
वडा नम्बर 6 मा त त्यो धुर्मुसलाई गाला चड्काउने एउटा सानो रोल गेस्ट आर्टिस्ट गरे हो। त्यो त त्यसो त अर्को हाम्रो मदन दाई हरिदाईकोमा नि गरेका छिन्।
शत्रु गते
शत्रु गतेमा छक्का पन्जा यताउता पाटापुट्टा चाहिँ छ।
छक्का पन्जामा
अब अहिले उनी टेली सिरियलतिर हाम्रो के अरे के बाउ साहेब रे, चट्याङ बाउ साहेब भन्ने ब्रेक फेलमा उनको कान्छी श्रीमती के के बनेर खेल्छिन् के अरे होइन, राम्रै छ।
चट्याङ बाबु साहब
हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म फाटाफुट्टा भ्याएको बेला हेर्छु, त्यति अब टाइम हुँदैन।
के छ यो ब्रेक फेल त पछिल्लो समयमा फेरि आउन थाल्यो भनेर सुटिङ पनि भयो भन्ने सुनेको थिएँ मैले, तर अन एयर चाहिँ भएको छैन, के भइरहेछ?
अनियर चाहिँ भएको छैन, 2 एपिसोड सुटिङ गऱ्यौँ सायद।
पुरानो कोदो अलिकति फल्न बाँकी छ,
गोडमेल अलिक पुगेन जस्तो छ त्यहाँनिर।
गोडमेल पुगेको छैन।
त्यही होला अब।
पुरानो कोदो फल्ना साथै आउँछ।
अहिले यस्तो यस्तो कुरा गर्ने एकदम समय अलिक ठिक छैन है, फेरि कसैले देख्ने बित्तिकै है के के हुनसक्छ।
जे पनि हुनसक्छ।
खै
ओके, अर्को कुरा जोड्न चाहेँ मैले, जस्तो कुनै पनि लेडिजलाई एउटा एकजना जेन्ट्सले इन्डस्ट्रीमा ल्यायो भने चाहिँ यिनीहरू दुईजना बिचको सम्बन्धलाई चाहिँ अलिकति नेगेटिभ हिसाबले पनि हेरिन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन?
आफूले हेरिएको छैन, अरूले जसुकै हेरोस् होइन। आफूले चाहिँ मैले चाहिँ जहाँ जे भए पनि यसो सिफारिस कहीँ गरौँ, यसले राम्रो गर्छ भनेर स्टेज प्रोग्राममा पनि मैले 4-5 ठाउँमा उसलाई लिएर गएँ।
त्यो नक्सालको प्रोग्राम छ नि, नक्सालको अस्ति हामीले बाल मन्दिरमा गरेको एङ्करिङ ट्रेनिङ गराएको थिएँ नि मैले बच्चाहरूलाई। हो त्यो पनि म यहीँ बिपी स्मृति हस्पिटलको ठुलो बुवा बिरामी हुनुहुन्थ्यो र अनि आएको थिएँ यहाँ। अनि उहाँलाई प्रोग्रामको लागि, त्यहाँको प्रोग्रामको लागि आउनु एक दिनको लागि बच्चाहरूलाई रमाइलो इन्टरटेनको लागि भनेर बोलाउनु भएको रहेछ। अनि त्यहाँको आयोजक भने त्यहाँको मान्छे पनि अङ्कलसँग कुरा गर्न आउनु भएको रहेछ त्यही बेलामा। अनि उसले एङ्करिङ ट्रेनिङ गर्छ नि, एङ्करिङ ट्रेनिङ पनि सिकाउँछ बच्चाहरूलाई भनेर अङ्कलले भनेपछि ए ल ठिकै छ नि त, हाम्रोमा एङ्करिङको बाँकी छ, तिमीले सिकाउ न त भनेर भन्ने टाइपको कुरा गर्नुभएर अनि म त्यहाँ गएको हो कि नक्सालमा।
ए, त्यो पनि हाम्रो शिवहर दाईबाटै आएको अपर्च्युनिटी थियो भनेपछि
अब मसित कमेडी गर्ने स्टेजमा अहिले पछिल्लो समयमा गर्ने भनेको त्यो भोगला, देवीराम पराजुली, दमन रूपाखेती, यिनीहरू भाइहरू म सँगसँगै गर्न जाने हो। मैले यसलाई एक दुईचोटि योसित गरेर चाहिँ हेरौँ नि त कति गर्न सक्छ कमेडीमा भनेर पहिला लमजुङको गाउँ सहर लिएर गएँ 5-6 वर्ष अगाडि। त्यसपछि पोखरामा आलु महोत्सव, फेरि एकचोटि दोस्रोचोटि लमजुङ, चितवन ठाउँ ठाउँमा यिनीसित पनि त्यो कमेडीमा रहर गरे हुनाले प्रहसनमा दुई चारचोटि प्रयोग गर्न खोजेँ।
कस्तो भयो त उहाँको त्यो प्रहसन चाहिँ?
अब प्रहसनमा गाह्रो छ, सजिलो छैन। प्रहसन गर्ने भनेको अरू चिज बोले जस्तो होइन। अब सुरुमा लमजुङ जाँदा त यत्तिकै पुलिसको रोल दिएको छु, निहुरे निहुरै डायलग भने भने हो नि है।
हो हो।
हो यत्तिकै निहुरे निहुरे अँ के रे, पुलिसको त पुलिसको मिजाजले गरेर कुरा गर्नु पऱ्यो नि, ए बढी बोल्छस् भन्नु पऱ्यो नि।
फेरि अनि होइन म भन्छु है, के अरे अङ्कलले मलाई रिहर्सलको लागि पनि केही हामी दुईजना बसेर रिहर्सल गरेको पनि होइन है, जस्ट पेपर दिनुभएको थियो अनि त्यहाँबाट एक दिन अगाडि या दुई दिन अगाडि एक दिन अगाडि दिनुभएको थियो कि समथिङ त्यस्तोमा दिनुभएको थियो। अब त्यो डायलगहरू पुरै कण्ठ गर्नलाई त टाइम लाग्छ नि त, कि कम्बाइन हुनु पऱ्यो दुईजना।
डायलग कण्ठ गर्नु पर्दैन, सेन्स बुझ्नुपर्छ। त्यो डायलग जे लेखिया छ त्यही भन्नुपर्छ भन्ने छैन कमेडीमा। सेन्स, कथा बुझ्नु पर्यो, मेरो क्यारेक्टर के हो भनेर बुझ्नु पर्यो, त्यसको मिजाज। अब पुलिसले कसरी बोल्छ, ए बढी कुरो गर्छस्, थर्काइहाल्नु पर्यो नि।
पुलिस भन्ने बित्तिकै थर्काउने भन्ने एउटा
अँ के रे के रे तेरो नाउँ के रे भनेर निहुरेर भन्यो भने त अर्थै भएन, बुझ्नु पर्यो,
मान्छे हाँस्यो, मान्छेलाई हँसाउनै गाह्रो फेरि
गाह्रो। अनि त्यसपछि राष्ट्रिय योजना आयोगको पूर्व अध्यक्ष दिपेन्द्र बहादुर छेत्री हुनुहुन्थ्यो, त्यहाँको सिडिओहरू हुनुहुन्थ्यो।
तर मैले जस्तो जस्तो गर्न त गरेँ नि,
अब म त बिचमा बोल्ने, अनि सबै उहाँहरू वरिपरिको क्यारेक्टर जो जो छ तिनीहरूसितै मेरो संवाद चल्ने हो। प्रहसनमा त म चाहिँ त्यहीँको क्यारेक्टरसित, वरिपरिको दर्शकसित गफ गरेर कसको गुण बैगुण सबै त्यहीँ निकाल्ने हो। अनि त्यही मिलाई मिलाइकन त्यहाँबाट।
टक्कटुक्क पार्नुभयो।
अन the spot नै त्यो फुल।
हजुर हजुर हजुर
ओके, तपाईँ हस्पिटलमा बिजी हुनुहुन्छ, त्यहाँ जस्तो फार्मेसीमा हुनुहुन्छ होइन, बिपी स्मृति हस्पिटलको, त्यहाँ तपाईँहरूको फ्यानहरू चाहिँ कतिको आउनुहुन्छ? त्यहाँ आउने मान्छेहरूले हुन्छ नि, ओहो तपाईँलाई त टेलिभिजनमा देखेको, सिरियलमा देखेको भनेर त्यो सरप्राइजिङली त्यस्तो मोमेन्टहरू क्रिएट गर्छ,
छन् छन् छन्। आफू बिजी भएको बेला एउटा फोटो लिनु पाए हुन्थ्यो। मेरो बच्चा लौ न हजुरसित फोटो खिच्ने रे, यस्तो त दिनमा सयौँ पचासौँजना भइरहेको नि हुन्छ, हजुरलाई कहाँ देखा रे भनेर भन्छन्। ए बाबु उहाँ बहिनीलाई चस्मा देऊ त। किन किन त्यसो भन्नुभयो? यहीँ अगाडि देखिराख्नु भएको छ, कहाँ देखा भन्नुहुन्छ। अनि पावरवाला चस्मा लाउनुहोस्, अनि ठ्याक्कै यहाँ देखा भने देखिन्छ। यस्तै अब त्यो त आउनु पऱ्यो, त्यो नेचुरल हो मेरो।
त्यहाँ पनि मजाक आइहाल्छ। पछि के हुन्छ फेरि त्यो उहाँले
अनि तपाईँले घरमै देखा, मलाई तपाईँले घरमै देखा भने घरमा आफ्नो ओछ्यानमा आफ्नो सोफामा बसेर मलाई मजाले हेर्नुभयो होला नि। झन् अब के भन्नुभयो तपाईँले भने टेलिभिजन खोले बेला देख्नु ए अँ भन्नुहुन्छ कोही कोहीले।
है? र पछिल्लो समयमा त जस्तो हजुरले काम गरिरहेको जिरे खुर्सानी पनि बन्द छ, एउटा अहिले हर्के हलदारमा चाहिँ रेगुलर गरिरहनु भएको छ। त्यो गरिरहेको मान्छे, स्क्रिनमा आइरहेको मान्छे होइन, जुन सिरियलले चाहिँ तपाईँको एउटा छुट्टै किसिमको परिचय पनि बनाएको थियो, त्यो सिरियल अहिले बन्द हुँदाखेरि केही तपाईँलाई फिल भएको छ, ओहो रेगुलर गर्न पाए हुन्थ्यो भन्ने किसिमको फिल?
मैले अटुट रूपमा अब 40-42 वर्ष भयो मैले अभिनय क्षेत्रमा लागेको, अटुट रूपमा केही न केही गरिराख्ने हो।
तर त्यही सिरियल आउनै पर्थ्यो, त्यो नभए त म खतम भएँ भन्ने त्यस्तो फिल छैन मलाई छन चाहिँ।
एकतिरबाट खुसी पनि छ क्या हो, हस्पिटलबाट टाइम निकाल्न गाह्रो भएको थियो, बन्द हो ठिक,
एकदम कस्तो मनको कुरा बोले। म अब 2-3टा सिरियलमा अहिले पनि कन्टिन्यू गरिदिनु पर्यो भनेको छन् नि। हाम्रो जितु नेपाल भाइले मुन्द्रे कमेडीमा दाइ गर्नु पर्यो लौ न भने चाहिँ भाइ म टाइम मिलाएर सोचेर भनौँला है तिमीलाई भनेको छु। अस्ति नै बिचमा फोन गरेर आइरहेको छ र म समय निकाल्न गाह्रो छ मलाई।
त्यहाँबाट अफर आइरहेको छ। त्यसो भए अहिले त मुन्द्रेको कमेडी क्लब त नेपालको नम्बर 1 सो पनि भइरहेछ होइन, त्यसमा दर्शकले तपाईँलाई देख्न पाउनु भनेको पनि एकदमै राम्रो कुरा हुनेछ।
ठिक छ, अब समय मिलेछ भने दाइ तपाईँलाई 2-3 दिन 4 दिन सुटिङ गर्नु भने 3-4 महिना पर्दै पर्दैन भने नि छ। अब सोचौँ हेरौँ न।
एक दिनमै 3वटा जति एपिसोड सुट हुन्छ,
अब समय मिल्यो भने मेरो मेनली के भयो भने छोरा विदेश गएर बसिदियो, अब मेरो बिजनेसमा सघाउ पुर्याइदिने मान्छे नभएको कारणले म त्यो हर्के हलदार पनि बिहान 6 बजे आउँछु, 8 बजे पठाइदिइसक्ने, होइन भने रोल नलेख्ने भने भएर त्यसरी चाहिँ बिहान हप्तामा एक दिन त टाइम दिनै पऱ्यो भनेर वर्षमा 2-3टा फिल्म, हप्तामा एउटा सिरियल त गरिराख्नु पऱ्यो नि, निरन्तरता दिनु पऱ्यो नि।
अलिकति त्यो फेसलाई त कन्टिन्युटी दिनु पऱ्यो नि त, मान्छेले फेरि बिर्सिहाल्छ।
सजिलो नि आमा बिर्सिहाल्छ नि बर्बाद हो।
ब्रेक फेललाई कतिको मिस गरिरहेको छु स्वस्तिकाले, किनभने स्वस्तिका ब्रेक फेलबाटै बढी फेमस भएको जस्तो लाग्छ मलाई जहाँसम्म।
चिरे खुर्सानीबाट फेमस भएको राजाराम दाईको गर्लफ्रेन्ड
जिरे खुर्सानीबाट पनि।
अनि अहिले चाहिँ हाम्रो शिवहरि दाईको कान्छी
पौडेल चाहिँ नछोड्ने रहेछ है। उता शिवहरि पौडेल, उता राजाराम पौडेल।
राजाराम पौडेल।
साँच्ची भन्ने हो भने अब दर्शकहरूले पनि थाहा पाउन है, ऊ पनि कुमारी होइन, बिहे गरिसक्यो, अब पौडेलसितै हो।
सिरियसली पौडेलै हो?
सिरियसली पौडेल भनेपछि एकदम मनपर्ने रहेछ। म नेपाल परेँ अनि के मन पर्ने,
पौडेल चाहिँ
के हो यो चाहिँ अलिकति के पीडा छ कि हजुरलाई नेपालसँग अलिकति कनेक्सन भएन भनेर?
अब त्यो त अब आफ्नै मनमा छ, किन भनिहाल्नु।
त्यो पनि हो, जिस्किन त कसले सक्छ र होइन।
गफ हान्नुभयो क्या अब अहिले।
फेरि कतिको मिस गरिरहेको छ ब्रेक फेल, हामी त्यतातिर जाउँ।
ब्रेक फेल चाहिँ एकदम मिस गरिरहेको छु, लगभग एक वर्षै हुन लागिसक्यो है बन्द भएको असारदेखि।
असारमा
अनि अब त्यो 2 एपिसोड सुटिङ गरेको थियौँ, अनियर हुन्छ भनेर हामीले फेसबुकमा पनि कति स्ट्याटसहरू राखेर होइन, अब शिवहरि अङ्कलले पनि कति राख्नुभयो, हामीले अब युनिट सबैजनाले, अझ एकजना साथीले त आज बिहिबारको टाइम ब्रेक फेल आउँदैछ हेर्नु भनेर पनि राख्नुभयो होइन, तर त्यो दिन पनि अनियर भएन।
प्रमोसन पनि भएको थियो,
दर्शकहरूले एकदम हुन्छ नि कडा कडा जवाफहरू दिइराख्नु भएको छ हामीलाई होइन, आएन भनेर सटायर पनि आइरहेछ।
आएन भनेर सटाएर आइरहेछ क्या?
अनि सुटिङ गरेर राख्नुभएको 2 एपिसोड अब हाम्रो 2 हप्ता सुटिङ भयो होइन, अब त्यो हामीले फेसबुकमा राखिसकेपछि त अब दर्शकहरूलाई पनि थाहा हुने भयो नि त आउँछ भनेर। अनि आएन भनेर चाहिँ अहिले पनि एकदम गुनासो गरिराख्नुहुन्छ, किन आउँदैन किन आएन भनेर। अब टेक्निकल प्रब्लमहरू धेरै नै छन् होइन, त्यही भएर सायद अनियर नभएको हुन्छ होला।
होप सो छिटै नै हुनेवाला छ है। ओके, जस्तै स्टेज प्रोग्रामहरूमा पनि जहाँसम्म मलाई लाग्छ शिवहरि दाईको डिमान्ड चाहिँ हुन्छ, तर तपाईँ जान भ्याउनुहुन्न रहेछ, अलिकति मिलाउन
अहिले लन्डनमा लगभग 20-25वटा सोको अफर आएको, तर म भ्याउँदै नभ्याउने। अनि दमन रूपाखेतीले दाइ मिलाउनु वर्षमा एकचोटि त जाउँ न भने सरी आज गएर भोलि प्रोग्राम गरेर पर्सि फर्किने हो भने ओके, मलाई म्याक्सिमम् 5 दिन मिलाउन सक्छु। यसरी 15-20 दिन चाहिँ म हराएपछि त यहाँ त अप्ठ्यारो पर्छ भने।
यता सबै सुकिसक्छ।
अहिले दमन रूपाखेती र जोगेन्द्र पानवाला अहिले लन्डनमा छन्।
ए हो र,
हो, अब त मलाई अन्त अरू यो कतार मलेसियाको पनि बेला बेला दमनले जाउँ दाइ त्यहाँ भन्थ्यो, म भ्याउँदिनँ भयो भनिदिन्छु। यहाँ पनि म बिहान राति नै 3 बजे, कहिलेकाहीँ यो नानीलाई म बिहान 3 बजे लिन जाने, बिहान 3 बजे गएर पोखरा प्रोग्राम भ्याएर फेरि राति 1-2 बजे आएर घरमा सुतिसक्ने।
फर्किनु
तपाईँहरूले अहिले पनि स्टेज सेयर गरिरहनु भएको छ?
अहिले त छैन, यिनी विवाह गरेर गइन् पोखरै, त्यसपछि त
लिनै जान्नुपर्ने भयो क्या बिहान, उतै गयो भेट गर्यो।
लिनै जानु नपर्ने भयो।
हामी यतै हुन्छु नि त मतलब
यतै हुन्छ नि, कहिले यता कहिले उता। अनि अहिले म त्यति पोखरा चाहिँ
अर्काको पर्सनल कुरा उहाँले बिहे भएको कुरा भन्न चाहनु भएको थिएन कि तपाईँले फटाफट भनिदिइरहनु भएको छ?
होइन झुटो बोल्दिनँ भनेर भनेको छुइनँ अघिदेखि, त्यो चाहिँ कुरो किन लुकाउने।
के हो यो?
उमेर पनि भनिदिउँ यिनको,
भनिदिनु।
उमेर चाहिँ धेरै भएको छैन जस्तो लाग्छ है, मान्छे हेर्दा जस्तो छ त्यति उमेरको चाहिँ भएको छैन है,
उमेर त खासै धेरै भएको छैन, त्यही 25-26 हो।
ल फेरि 25-26 वर्ष भनेर लाउनु भयो कि
त्यति पनि छैन।
6 महिना घटाइदिएँ त ल भइगयो नि त, त्यही हो।
फेरि 6 महिना
तर स्क्रिनमा हेर्दाखेरि जति म्याच्योर लाग्छ रियलमा चाहिँ मैले पनि सुरुमा थाहा पाउँदाखेरि चाहिँ अलिकति छक्क परेको थिएँ, ओ यति कम उमेरको हो जस्तो फिल भएको थियो।
2052 को हो। फेरि यस्तो कि होइन, हाम्रो मम्मी बाबा 23 वर्ष भएँ, 23 वर्ष रनिङ।
22-23 वर्ष हुनुभयो तपाईँ सायद?
बर्थडे आउँदैछ 15 गते।
बर्थडे सेलिब्रेसन गर्नुपर्छ भव्य तरिकाले।
रेडियो अडियोले के के काट्छ कि के थाहा र,
खास गरी होइन,
हाँस्य कलाकारको त काटिरहेछ
मेरो काटेको छैन अहिलेसम्म, छैन।
रेडियो अडियोसँग कनेक्सन हुनु पऱ्यो नि त अलि राम्रो होइन, बर्थडे सेलिब्रेसनको लागि पनि।
वर्षमा एक दिन आधा घन्टा चाहिँ टाइम जहिले नि लिन्छ रेडियो अडियोले, त्यो के के काट्ने भन्ने चाहिँ अहिलेसम्म छैन।
र सायद त्यो
मैले चाहिँ एक दिन अङ्कलको बर्थडे सेलिब्रेसन गराएको
उसले आफ्नै घरमा केक ल्याएर काटेर
सरप्राइज दिएको हो क्या?
थिएँ, सरप्राइजै हो।
केही छ नि त तपाईँको प्लान स्वस्तिकाको बर्थडेमा चाहिँ सरप्राइज दिउँ न त क्या, अब छोरी हो भनेर?
बिर्सिन्छु, कामै कामले बिर्सिन्छु।
यति बिजी कि
अब मेरो घरमा मेरो श्रीमतीको भोलि बर्थडे छ भने राति छोरीले अँध्यारैमा उठेर ए बाबा आज मम्मीको है भनेर म्यासेज गरिदिएपछि कसले म्यासेज पठाएपछि ए अनि ल ह्याप्पी बर्थडे टु you भन्ने, अनि थाहा पाउनु भएर रहेछ नि, थाहा पाउँदिनँ त म भनिदिन्छु, तर मेरो चाहिँ छोरीले चाहिँ मलाई सपोर्ट गरिरहेको हुन्छ।
छोरीको सपोर्टले।
त्यही कहिले काहीँ हुन्छ नि काममा एकदमै बिजी भएको कारणले घरको फ्यामिलीमा स्पेसल मोमेन्टहरू त्यो उनै बिर्सिन्छ क्या, त्यो बिर्सिएर प्रब्लम नै क्रिएट भएको त्यस्तो त छैन नि कुनै?
त्यस्तो त छैन, तर जानै पर्ने ठाउँमा अप्ठ्यारै ठाउँमा नगएर एकैचोटि अब बिहान पूजा गर्दाखेरि के भएछ आज थाहा छ?
के भएछ?
तयार पारिदिनु होला मलाई त हतार तयार पारिदिनु होला भने पुरानो जल घडामा जुन जल छ त्यो फेरिदिइसक्यो होला भने पछि घन्टा बजाएर शङ्ख फुकिसकेपछि होइन जल नलय भने ल राखिदिइसक्यो होला त भने हिजोकै हो भनेर भन्ने ल बासी जलले पूजा गरिएछ।
आज फल मिल्ने भएन त्यसो भए।
फल त मिलिरहेको छ नि,
मिल्यो, झन् मिल्यो।
ओके,
फल मात्र होइन फर्सी नै मिल्यो।
फर्सी नेटवर्कमा कुराकानी गर्ने मौका चाहिँ मिलेको छ यहाँनिर चाहिँ। र अर्को एउटा कुरा जोड्न मन लाग्यो मलाई, जस्तो पछिल्लो समयमा स्टेजमा हुन्छ नि दर्शक हँसाउने भनेर कति कलाकारहरूले चाहिँ छाडा वर्डहरू युज गरिरहेछ कमेडी पन्च ल्याउनको लागि, के अरे छाडा वर्ड बोल्यो भने हाँस्छ भनेर नै छाडा वर्डहरू बढी युज भइरहेछ भन्ने किसिमको गुनासो पनि कति सुन्नमा पाइन्छ।
एकदम सही हो,
अलिकति बुझेको हिसाबले, अनुभवी हिसाबले
एकदम त्यो छाडा गरेर हँसाउने भए त जसले नि हँसाइहाल्थ्यो नि, जो पनि हास्य कलाकार बन्थ्यो। अहिले धेरैजसो के छ भने सबैको एउटै एउटै किसिमको प्रोग्राम, एउटाले क्यारिकेचर गर्यो नेताको भने अर्कोले पनि त्यही गरेको छ, अर्कोले पनि त्यही गरेको छ त्यो। अनि अर्की द्वैत अर्थ लाग्ने शब्दहरू, डबल मिनिङको ऊ द्वैत अर्थीहरू यस्तो गर्ने, कोही चाहिँ अलिकति छाडै क्यारेक्टर गर्ने, यस्तो यस्तो चाहिँ बढिया छ यसले।
डबल मिनिङ।
ड्रेसअपहरू पनि त्यही किसिमको लाउने,
अब जस्तो टेलिफिल्ममा जे ड्रेस लगायो त्यही लगाएर उत्रिया हुन्छन् क्यारेक्टरमा।
क्यारेक्टरमा
अब त्यो बिल्कुल भिन्न हो। टेलिभिजनमा एउटा क्यारेक्टर गरे हुन्छ, त्यहाँ स्टेजमा त हामी इन्डिभिजुअल, म त यो ड्रेस लगाएर खोइ तपाईँ टेलिफिल्मको लाउनुहुन्न, चिन्दैन, नचिने चिन्दैनन्, म यहाँ अर्कै कर्म गर्न आएको, टेलिफिल्ममा अलग्गै क्यारेक्टर हो मेरो, म किन लाउने, म ड्रेसै इन्डिभिजुअल जुनसुकै पनि लाएर जान्छु। र अनि यो छाडा शब्द प्रयोग गरेर क्षणिक हाँस्ला मान्छे, तर घर गएर बुझिसकेपछि कस्तो देखायो मराहरूले हेत्तेरिका भनेर एकछिनपछि त्यही दर्शकले भन्न थाल्छ, त्यहाँ ह्या ह्या त हाँस्ला, तर पछि त्यसको मूल्याङ्कन राम्रो हुँदैन।
तर दर्शकहरू जतिसुकै अब त्यस्तो कुराहरूमा अलिकति हुन्छ नि, त्यो क्षणिक हाँसो हाँसे पनि होइन, जसले पनि एउटा सन्देशमूलक नै खोजिरहेको हुन्छन् के प्राय।
कलाकार समाज सुधारक पनि हो कि
एउटा रोल मोडलको रूपमा हेरिन्छ,
हो त। अब हामीले के दिन सक्छौँ समाजलाई, भोलि त्यो देखाउँदाखेरि त्यसको असर परेर त्यो मान्छेले पनि गलत बाटो हिँडेको छ भने त्यो पनि सही बाटोमा आओस् भनेर पनि हामीले भूमिका खेल्नुपर्ने हुन्छ। किनभने हामी त्यत्र दर्शकले पत्याएको मान्छे हो नि त, त्यो पत्याएको मान्छे एउटा समाजको अभिनेता भने के त नेताभन्दा पनि ठुलो भयो नि, त्यो लिडिङ गरिरहेको हुन्छ त्यत्रो जनमानसको, अनि आफू चाहिँ फ्यास पारेर हिँडेपछि अनि कसरी मिले, समस्या हो नि त।
अलिकति रेस्पेक्ट पनि घट्छ जस्तो लाग्छ मलाई त्यो किसिमको।
पक्का घट्छ, ओ यहाँ आइज त हँसान यसरी भन्न थाल्छ। पहिला पहिला हामी महोत्सवमा जाँदाखेरि त्यहाँको आयोजक फुलमाला गुच्छा लिएर गेटमा बसेर चारजना पुलिस लगाएर ए बाटो छोड्नु बाटो छोड्नु बाटो छोड्नु भन्दै स्टेजसम्म पुर्याउँथ्यो। अनि हामी पहिला सन्तोष पन्त दाई, सामदे शेर्पा, हामी सबै बाहिर प्रोग्राम गर्न जाँदा सिडिओ डिएसपीहरू रिसिभ गर्न आउँथे। आफू हामी बसेको होटेलमा वरिपरि पुलिस घेरेर रातभरि सुरक्षाकर्मी राखिन्थ्यो। अहिले महोत्सवमा जो पनि जाने जतिमा पनि जाने मलाई नि बोलाउनु न दाइ भनेर फोन गरेर भन्ने, ए त्यसले 30-40 हजार लिनु, म दाइ 5-5 हजार दिनुहोस् न म आइहाल्छु भन्ने। त्यसपछि गेटमा पुगेपछि दाइ म आएको थिएँ त्यहाँ भन्नुहोस् न, त्यहाँ पालेलाई भन्नुहोस् म भित्र कार्यक्रम देखाउनु जान लाग्यो भन्नुहोस् न, छिर्न दिन्छ होला, यस्तोमा पुग्यो।
त्यस्तोसम्म भइसकेको छ।
यस्तो भयो। त्यो आफ्नो इज्जत आफैले जोगाउने हो। मान्छेको कुलत होला, चुरोट खान्छ होला, रौसी खान्छ होला कुनै कलाकारले, सेपरेट ठाउँमा खाऊ, लुकेर खाऊ, सार्वजनिक पब्लिकहरू आउने ठाउँमा नखाऊ।
हो, मलाई नि यो कुरा चाहिँ अलिक चित्त बुझ्दैन।
उसले कुन इज्जतले हेरिरहेको हुन्छ कलाकारलाई, अनि आफू चाहिँ बाहिरै बसेर ओ गर्दै हिँड्यो भने त ए कति न हाई लेभलको होला भने त रहेछ नि ट्वाके भनिदिन्छ भोलि।
हो,
क्यारेक्टर वाइज पनि मान्छेहरूले जज गर्न थालिहाल्ने भयो त्यहाँनिर चाहिँ। अर्को कुरा चाहिँ लेडिजको उसमा पनि जोड्न मन लाग्यो मलाई, जस्तो लेडिजहरू हुन्छ नि कलाकारहरू बाहिर प्रोग्राममा जाँदाखेरि स्टेज पर्फर्मेन्स गर्नको लागि अलिकति मान्छेहरूले गर्ने व्यवहार पनि डिफ्रेन्ट हुन्छ भन्ने सुनिन्छ। स्वस्तिकाले चाहिँ त्यस्तो फिल गर्न पाएको छ?
होइन त्यो त मैले चाहिँ त्यस्तो फिल गरेको छैन, किन भन्दाखेरि होइन हामी भनेको एउटा वेटमा बसेर काम गर्ने मान्छे भयौँ होइन। अब कतिजना केटीहरू केजी नभन मैले
कति किलोमा वेटमा भन्ने कति किलो एकदम धेरै बढी भयो।
यिनको नि वेट बढेको छ,
त्यही भएर नभनौँ भनेको कि
किन बढ्यो हो त यो वेट चाहिँ?
बिहे गरे फाप्या, बिहे गरे फाप्या
यो सबै कटिङ गरेर राख्नु है।
यो हुनेवाला छैन है, यो हुनेवाला छैन। ओके,
के अरे
होइन, बिहे गरे फाप्छ नि कोहीलाई।
जो पनि त्यो हाम्रो सबैको हुन्छ नि त, बिहेपछि मोटाउँछ भन्ने।
हो,
ओके, जाओस् न त,
तपाईँ किन नमोटाउनु भएको?
मेरो मेन्टेन हो, मेन्टेन यो चाहिँ
म नि मेन्टेन गरिरहेको छु के गर्न चाहिँ।
है।
अनि के भन्दा
यतातिर मेन्टेन मिल्यो, यतातिर मेन्टेन मिलेन, त्यस्तै हो।
ओके, यो कताको व्यङ्ग्य हो, यो कता व्यङ्ग्य हो यो भन्ने कुरो थाहा छैन।
अङ्कल?
ठिकै छ, ठिकै छ।
अनि कतिपय अब हुन्छ नि केटीहरू पनि अब ड्रिङ्क्सहरू गर्ने होइन, म चाहिँ ड्रिङ्क्स गर्दिनँ क्या, कहिले पनि गर्दिनँ होइन। अब तर
ड्रिङ्क्स गर्छ नि ड्रिङ्क
पानी
अल्कोहलिक चिजहरू ड्रिङ्क्स गर्दिनँ होइन अङ्कल।
ए अल्कोहलिक भन न।
अनि त्यहाँबाट अल्कोहल भिडन्त होला यहाँ फेरि।
यहाँ के झगडा गर्न लाग्यो
ओके, झगडा गर्ने अङ्कल।
सुरक्षाकर्मी आइसक्नु,
यहाँ, मिलाउनलाई यहाँ अप्ठ्यारो पर्ला फेरि।
अनि त्यहाँबाट अनि ड्रिङ्क्सहरू गर्ने होइन। अब म अस्ति के अरे अस्ति म एउटा पिकनिकमा गएको थिएँ होइन। त्यो एउटा घटना भनौँ न, घटना अब एउटा के भनौँ। अनि त्यो पिकनिकमा चाहिँ साथीहरू, अब हामी लेडिज साथीहरू थियौँ, आर्टिस्टहरू नै हुनुहुन्थ्यो क्या, नाम नभनौँ होइन। अनि अब म चाहिँ अल्कोहलिक चिजहरू मैले अहिलेसम्म टेस्ट पनि गरेको छैन क्या, कस्तो हुन्छ स्वाद पनि थाहा छैन क्या मलाई वास्तवमा होइन। अङ्कल पनि अब म अङ्कलसँग कति धेरै फर्स्टमा भेटेको कलाकार भेटेको अङ्कललाई हो मैले होइन। अब अङ्कललाई पनि प्रायः मेरो बारेमा थाहा छ होइन। अनि
त्यही भएर यहाँ अहिले बोलेको कुरा मिलेन भने एकछिनपछि भन्नुपर्छ है।
म त करेक्सन गरिदिएँ।
गरिदिनुहुन्छ क्या। अनि त्यहाँबाट त्यतिखेर चाहिँ अनि पिकनिकमा साथीहरू थिए, अनि लेडिज साथीहरू होइन, उनीहरूले चाहिँ यति धेरै ड्रिङ्क्स गरे, यति धेरै ड्रिङ्क्स गरे कि हामीले उनीहरूलाई चाहिँ गाडीमा बोकेरै लान पर्ने कन्डिसन भयो कि। अनि त्यस्तोसम्म भयो। अनि त्यो भएपछि त्यो पिकनिकमा चाहिँ मेरो मामा पर्ने पनि आउनुभएको रहेछ क्या होइन। अनि पछि फेसबुकमा फोटो राखिसकेपछि माइजूले कमेन्ट गर्नुभयो क्या, ओहो भान्जी तिमी पनि त्यो पिकनिकमा भनेर कमेन्ट गरेपछि अनि भान्जी कसरी भान्जी भयो भनेर मलाई म्यासेज गर्नुभयो क्या। अनि त्यहाँबाट यस्तो यस्तो भनेपछि अनि त्यहाँनिर मलाई कस्तो झसङ्ग भयो कि यदि मैले होइन त्यहाँनिर ड्रिङ्क्स गरेको भए होइन, मेरो आफन्ती मलाई राम्रो सोच्नेहरूले पनि मलाई त्यो बेलामा नराम्रो सोच्थे होला नि भन्ने मैले फिल गरेँ क्या।
ड्रिङ्क गरेको भए
तर यस्तो कुराहरूमा चाहिँ अनि एकदम कन्सियस हुनुपर्छ। अब होइन हो के अरे एउटा आर्टिस्ट भइसकेपछि होइन, ल कसैको एकदम अल्कोहल अब त्यो हुन्छ होइन, अब कसैको चुरोट खाने बानी हुन्छ, कसैको सुर्ती खाने बानी हुन्छ होइन, कतिजनाको हुन्छ।
गरेको बानी ड्रिङ्क गर्ने,
तर त्यो सेपरेट गर्नु पर्यो।
बानीलाई नै सेपरेट गर्नु पर्यो।
त्यो चाहिँ व्यवस्थित गर्नु पऱ्यो क्या
दर्शकहरूको जसले चाहिँ हामीलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ होइन, उनीहरूको अगाडि चाहिँ बसेर कहिले पनि यस्तो एक्टिभिटिजहरू चाहिँ नगर्नु भनेर म कतिजनालाई पनि सजेसन दिइरहेको हुन्छु, भनिरहेको हुन्छु क्या, यसरी बसेर नखानु न, कस्तो हो कि भनेर भनिरहेको हुन्छु क्या। यस्तो कुराहरूमा चाहिँ कलाकारहरूले एकदम कन्सियस भएर होइन सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
है। ठिक भयो उसले बोलेको,
ठिक भयो, यसमा सेन्सर लाउनु पर्दैन।
एकदम राम्रो मेसेज दिइरहेछ है,
हो, मेसेज दिने नै हो। कलाकार भनेको संवाहक हो। हामीले समाजमा घटेको घटना लाई, बिग्रेको समाजलाई सुधार्नलाई अथवा समाजको कुराहरू हामीले एउटा माध्यमबाट बोलिदिने हो, हामी स्पिकर हो।
एकदमै हो त्यो चाहिँ। र त्यो स्पिकरबाट निस्केको कुरालाई चाहिँ हुन्छ नि आम जनताले चाहिँ एकदमै पोजिटिभली लिएर अघि बढ्न सक्यो, त्यसले केही फाइदा भयो भने चाहिँ एकदम राम्रो पनि हो।
हो,
ओके, जस्तो अब चाहिँ तपाईँहरू हुन्छ नि सँगै सिरियलमा आउने अथवा स्टेज सेयर गर्ने सम्भावना कतिको छ? केही प्लानिङ छ त्यसको बारेमा?
उनलाई सोध्नु पर्छ।
केही छ? उहाँ त एकदम बिजी मान्छे,
सिरियल त नि अब अङ्कलसँग भेट घरमा आउनु न अङ्कल चिया खान भनेर ए मेरो टाइम छैन,
हस्पिटलमै आउनुपर्ने रहेछ चिया खानलाई।
टाइम छैन भन्नुहुन्छ। अनि होइन, अब सिरियल पनि त्यस्तै राम्रो मिल्यो भने त अब गरिहाल्छौँ होइन, सँगै काम गरिहाल्छौँ। र स्टेज पनि अङ्कलले अस्ति नै भनिराख्नु भएको थियो, दमन दाई हामी तिनजनाको एउटा कम्बाइन गरेर स्टेज प्रोग्राम गर्ने हो कि भनेर नि, प्रहसन गर्ने हो कि भनेर नि भनिराख्नु भएको थियो। त्यो भनेपछि फेरि प्रहसनको लागि अङ्कलहरूलाई अफर पनि आएको छैन क्या।
ए ए ए उता फेरि हाम्रो दमन दाई उता बिजी हुनुहुन्छ भन्नु,
ऊ त आइहाल्छ। पोखरामा वर्षमा 6-7वटा पोखरा चाहिँ नगई नै सुखै पाउँदैन। पोखरा साथीहरूले जसरी हुन्छ दाइ आउनुपर्छ। अरूले मच्ची मच्ची हँसाएको र तपाईँ स्टेजमा उभिएको हामीलाई त तपाईँ बराबर अरू लाग्दैन भन्नेहरू पनि छन् साथीहरू। अनि अस्ति आलु महोत्सवमा नि बोलाएको, सरी म आउनु भ्याउँदिनँ भनी। जे होस् फाटाफुट्ट मात्रै भए पनि गए पनि निरन्तरता त छ नि, फुल स्टप लागेको छैन नि।
फुल स्टप लगाउनु पनि हुँदैन, किनभने एउटा कलाकारको रूपमा तपाईँलाई दर्शकले जति माया गर्नुहुन्छ त्यसलाई पनि त तपाईँले हेर्नु पऱ्यो नि त, त्यसलाई मूल्याङ्कन त गर्नु पऱ्यो, यतिकै जान दिनु भएन।
पर्यो पर्यो।
ओके, अब चाहिँ तपाईँहरूसँगको कुराकानीको झन्डै अन्तिमतिर आइसकेका छौँ हामी र अब चाहिँ अर्को एउटा प्रसङ्ग जोड्न मन लाग्यो मलाई लास्टमा। तपाईँले एकअर्कालाई मजाले चिन्नु भएको छ होइन, अलिकति बिहाबियरको कुरा पनि जोडिहालौँ न। जस्तो स्वस्तिकाको हुन्छ नि अलिक नराम्रो बानी चाहिँ के छ हजुरको नजरमा?
स्वस्तिकाको त्यस्तो नराम्रो बानी त त्यति छैन, रिसाउने पनि छैन।
रिसाउँछ कि भनेर
म रिसाउँछु कि भनेर
मलाई त्यस्तो नराम्रो छैन, तर मान्छे हो, अलिकति स्वार्थी चाहिँ हुन्छ।
स्वार्थी छ भन्नु खोज्नुभयो?
होइन, म पनि स्वार्थी हुँला कुनै ठाउँमा, कुनै ठाउँमा उनी पनि स्वार्थी होलिन्। उनले फटाफट काम पाइन्, कहाँ हिट भइहालिन् भने मलाई चटक्क बिर्सिने बानी छ। अनि फेरि त्यसपछि अब त्यहाँबाट
होइन क्या,
यो सटाएर सबै आँखाबाट देखिरहेको छ,
फुर्सद भएपछि अनि त्यसपछि अनि फेरि त्यता अन्त काम भएन, अरू यताउता भने अङ्कल के छ भनेर फोन गरिहाल्यो।
काम नपाएपछि चाहिँ
होइन होइन होइन, मैले त्यसरी कहिले पनि फोन गर्दिनँ। अङ्कललाई मैले फोन गरिरहेको हुन्छु, किन भन्दाखेरि अब अङ्कल केही काममा बिजी हुनुहुन्छ होइन, अब आफ्नो काममा निरन्तर काम गरिराख्नु भएको छ, बिजी हुनुहुन्छ भनेर हो। त्यस्तो बिर्सिहाल्ने त्यस्तो स्वार्थी चाहिँ
केही छ? ओके, तपाईँको आइसक्यो। शिव हेर्दाको केही छ त?
शिवहरे अङ्कलको खासै त्यस्तो केही छैन,
किनभने अहिलेसम्मको कुराकानीमा पनि हुन्छ नि, केही न केही त छ, केही न केही त छ।
खासै भने केही केही छ जस्तो छ, भनिदेऊ भनिदेऊ, पक्कै छ।
खासै केही छैन होइन, केही पनि छैन क्या।
ए ओके,
एकदम राम्रो अब हुन्छ नि, एकदम फ्यामिलियर इन्भाइरोमेन्ट छ होइन। अब फ्यामिली जस्तै हुनुहुन्छ, आउनुहुन्छ घर, कहिलेकाहीँ त फोन नगरिकन पनि घर ट्याक्क आइपुग्नुहुन्छ, सरप्राइज।
सरप्राइज, जो एउटा फ्यामिलियर रिलेसन पनि राम्रो बिल्डअप भइसकेको छ तपाईँहरू।
अब उहाँको नानीको बुवा नै मेरो साथी जस्तो मान्छे, उमेर नि खासै फरक छैन। अनि उहाँ पनि स्वास्थ्य क्षेत्रमै पहिला काम गरे हो, अनि साथी जस्तो। अब त्यसपछि उसको भाइ बहिनी मम्मी सबैसित राम्रो सम्बन्ध छ।
यो जुन किसिमको सम्बन्ध छ, जुन किसिमको रिलेसन छ, यो चाहिँ कायमै रहोस् होइन, यो चाहिँ हाम्रो शुभकामना छ। र अब चाहिँ अन्तमा के भन्नुहुन्छ
अब मैले के भन्नु र, फर्सी नेटवर्क हेर्नु होला। अब हामीले के जानी नजानी के बोल्यौँ, गल्ती बोल्यो भए माफ गरिदिनु होला।
कन्ट्रोभर्सी नबनाइदिनु होला।
हामीलाई मात्र होइन सबैलाई चाहिँ माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु होला। अरू के भन्नु र।
स्वस्तिका चाहिँ के भन्नुहुन्छ
र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फर्सी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ 2076को सर्वप्रथम त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र
विक्रम सम्वत 2076 को भन न।
सालको?
अनि त्यो पछाडि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो इन्टरभ्यू लिनुभयो। अनि हाम्रो
यो मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई thank you so much.
उनले औपचारिक हिसाबमा भने म अनौपचारिक।
र क्यामेराम्यान दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much तपाईँहरूलाई यो टाइमको लागि।
नमस्कार नमस्कार।
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।